हेलो नमस्ते नमस्कार अनि शुभ बिहानी भन्दै आजको नयाँ भ्लगमा म आइसकेको छु गाइज। आजको भ्लग चाहिँ रहेको छ हामी डाँडामा, माथि डाँडामा धान गोड्न जाँदैछौँ होइन। अब लगभग तलतिर खेततिर धान गोडेर सकियो नि त, अब त्यही भएर माथि डाँडा जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो बाटोबाट माथि डाँडा जान्छु म। गाइज देख्न सक्नुहुन्छ भर्खर बिहानको 6 बजेको छ होइन। आज चाहिँ मौका लगाइसकेको छु आज धान गोड्नको लागि। अनि मामाहरू पनि आउनुहुन्छ, मामा माइजूहरू पनि। देख्न सक्नुहुन्छ गाइज, यो बिहान बिहानैको घामले चाहिँ कस्तो पाखा उज्यालो भएको छ होइन। घाम लाग्दैछ बिहान बिहानमा, कस्तो मजा लागेको छ भने त गाइज डाँडामा घाम। तर के गर्नु, क्यामेराले थाहा देख्दैन राम्रो। गाइज म चाहिँ हिँड्दैछु, 15-20 मिनटको हिँडाइपछि फाइनली म यो डाँडामा आइपुग्न लागेको छु होइन। जाँदैछु गाइज। गाइज देख्न सक्नुहुन्छ आजको मर्निङ भ्यू, पुरै कुहिरो लागेको छ यतातिर होइन। घाम उहाँ परबाट निस्किरहेछ। यो डाँडाबाट देख्ने भ्यूहरू पनि म हजुरहरूलाई देखाउने छु। माथि माथि पुरै कुहिरोले ढाकिरहेछ होइन। फाइनली गाइज म चाहिँ हाम्रो खेतमा आइसकेको छु होइन। फाइनली अब देख्न सक्नुहुन्छ यो अस्ति लगाएको हामीले बार, यतातिर धान छ। डाँडामा नि यसपालि धान राम्रो छ, त्यही भएर यहाँ आधी गोड्यो, अब आधी गोड्न बाँकी छ। फाइनली गाइज म चाहिँ यो धान गोड्ने मेलामा आइपुगिसकेको छु होइन। पछाडि देख्न सक्नुहुन्छ, करिब एक घन्टा आधी घन्टाको हिँडाइपछि आइपुगेको छु डाँडामा। देख्न सक्नुहुन्छ यो डाँडामा यो तलतिर चाहिँ धान गोडिसकेको हो। आज हामी यहाँभन्दा यो यति गोडिसकेको, यहाँभन्दा माथितिर गोड्नेछौँ। गाइज देख्न सक्नुहुन्छ यो गरामा हेर्नु त धानभन्दा बढी झार छ गाइज होइन। त्यही भएर आज बिहान बिहानै उकालो लागेको गोड्नलाई। यस्तै यो डाँडासम्म नै, माथि डाँडासम्म खेत छ, यो डाँडामा गोड्नेछौँ हामी। फाइनली मामा पनि धान गोड्न आउँदै हुनुहुन्छ। हाम्रो यहाँनिर धान गोड्ने काम सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ मामाहरू यहाँ सबैजना आइसक्नु भएको छ। हामी यहाँ सबैजना मिलेर धान गोड्दैछौँ होइन। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धानभन्दा बढी झारै झार छ होइन। अब हेरौँ आजको काम कस्तो हुन्छ। गाइज हेर्नु त यो बिहान बिहानैको घाममा यस्तो कलिलो घाममा होइन काम गर्न यस्तो रमाइलो छ नि। यहाँ हेर्नु सबैजना मिलेर यसरी धान गोड्न यस्तो रमाइलो हुन्छ। हजुरहरू पनि धान गोड्ने भए आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ यसरी नै धान गोड्नलाई यो गाउँघरको काम चाहिँ यस्तै हो गाइज होइन। देख्न सक्नुहुन्छ कस्तो मजाले सबैजना मिलेर गोडिरहेछौँ हामी धान। यहाँ बसेर मालिक साहब हेर्दै हुनुहुन्छ यहाँ काम गरेको। बाबा ए मालिक साहब आइज न। ओ मालिक, धान गोड्न रमाइलो हुँदैछ यहाँ हेर्नुहोस् गाइज, यस्तो खतरा एकदमै धानभन्दा बढी झार छ। धान गोडे जस्तो, ए बिउ काटे जस्तो।
धान गोडेको भने अनि मालिक देखाउने यसरी खोइ त धान चाहिँ छैन भन्छन् हेर्ने मान्छे, मात्रै रह।
धान पछाडि छ पातलो पातलो, चिन्दैन हौ साँच्चै यहाँ त धान र झार। बाबा हेर्नुहोस् गाइज धान गोड्ने यस्तो हो नि त, यो लाइन धान गोड्ने भनेको होइन। अह क्या मजा।
धानको मुढा भन्दा मान्छे पो धेरै रहेछ त भन्छन् है।
झारभन्दा मान्छे धेर छ, मान्छेभन्दा झारै धेर छ। तर मान्छे पुरै झारबारीमा हराएको छ यहीँ। झार कम त खाएर
नहालेपछि त्यस्तै पो हुने रहेछ, त्यस्ता झारको दबाई नहाले। पोहोर हाम्रो पुतलो त्यसै भएको थियो, धानबारीमा भत्किएर
झारको लाइन देख्न सक्नुहुन्छ यो आलीको छेउमा। ल चम्क्यौँ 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 छिटो, घाम लागिसक्यो यहाँ।
ल है ल है ल है, सक्न लाग्यो है, सक्न लाग्यो। आज खेतलाहरूलाई भेट्न भेटे तातो घाममा। यस्तो डेन्जर घाम लागेको छ नि गाइज होइन। उहाँ परबाट यहाँ आइपुग्यो, थोरै बाँकी छ अनि खाना खाने हो। यहाँ डोकोमा छ खाना होइन। फाइनली 2 घन्टामा एक लङ सकियो ल है।
माथि चाहिँ हाल न। पाके धेर पाकिसक्यो।
अब खाना खाने हो, हात खुट्टा धुँदै हुनुहुन्छ यहाँ। खाना यहाँ छ,
पानी धेरै न। दाल पनि
खाना खाना स्टार्ट हुँदैछ है यहाँ। ल ल भक्का भक्क खाउँ, भक्का भक्क खाना खाउँ। मम्मीहरू चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाना खाएर सकियो होइन, अब काम गर्ने हो। खाना खाएर काम स्टार्ट।
म त छेपाली छु नि यार। गाँजा चाहिँ धिर्न कडा बोकिँदैन नि, म त रित्तै झर्ने एकदम देउता मनाउनु पर्ने यार।
पोल्यो गाइस, पोल्यो, घामले पोल्यो। धमाधम धान गोड्ने काम चलिरहेको छ यहाँ। ल धमाधम गोडौँ गोडौँ ल।
गोड्नु धमाधम गोडौँ।
अह
आफू चाहिँ हिँडिबस्नु।
यसमा दुबो छ, दुबो छ यसमा। कस्तो मजा आउँछ नि यो 12 बजे घाममा धान गोड्नु। बाबा
जा उता सिधा मजाले आफूलाई
12 बज्नु लागिसकेको छ यहाँ।
पर्दैन।
कस्तो मजा, कस्तो मजा।
यताबाट सिनामा यताबाट सिनामा रन्का बुढे रन्का बुढे काइनी।
रन्का बुढे रन्का भनेर गोडेको छ, धमाधम गोड्ने अब। गोडौँ गोडौँ लगाइ यहाँ धान गोड्ने कार्यक्रम स्टार्ट चलिरहेछ, अझै 12 बजिसक्यो। अह के साह्रो राम्रो बादल है आकाशमा चाहिँ। हजुर त्यहाँ पनि आउने हो गाइस। कम त रमाइलो छ हेर्नु त्यहाँ धान गोड्नलाई। त्यो 12 बजेको तातो घाममा झार त्यस्तै छ गरामा।
अब बिरा सिका लिएर हिँड्नु
त्यो डाँडामा छ आज धान गोड्ने काम। कम त मजाको देखिँदो रहेछ नि। आमामामामामा
के बोलाएर काम हुन्छ यस्तो
झारै झारको जङ्गल।
कहाँबाट आएर मरे त्यस्तो
सोध्नु न कहाँबाट आएको भनेर।
ऱ्यान्डम स्न्याप दिएर बस्यो एकछिन।
एकदम एकदम। यो धान गोड्या कि यो झार रोप्या, धान रोप्या कि झार रोप्या यो गरामा?
ड्युटी हिँड्यो कि जल्छ हिँड्यो जस्तो भयो।
ठिक छ नि कान्छी?
खेलेर मरेछ।
ल ल, जो शक्ति गमर्के है, कसले बढी गोड्ने। कस्तो रमाइलो छ यार बस्नलाई तातो घाममा कि। ए च्वाट्टै।
कता भन्दा
फाइनली धान गोडेर सकियो। अब खानपान या खाजा पानी खाएर लाग्ने हो घरतिर हामी।
मदनले फोन गरेर त किन तँलाई? मदन
मलाई पनि पाउँछ र ऊ। खाजा खाएर सकियो अब ल जाउँ जाउँ, घाँस बारी हालेर घर जाउँ ल।
यो सब भाँडा
अब हामीले फाइनली काम गरेर सकिसकेको छ धान गोडेर होइन। अब हामी टक्क घर जाने हो। आकाशमा बादल देख्न सक्नुहुन्छ कस्तो राम्रो सर। अह हेर्नु त गाइस, डाँडा पाखा यस्तो रमाइलो छ नि यहाँ। मामा र माइती जानुभयो?
धार खोज्छु देखि।
ल ल ल बाई बाई।
त्यसले के भयो त? त्यो के भयो क्या त्यसले?
के बोक्नु भएको मामा? ए घाँस बारिहाल्नु धमाधम बोकेर लाग्दिहाल्ने घरतिर
मुठाले मुठा मुठा यता मुठाले हाल्नु।
भयो होला मामा।
यत्रो घाँस कसले रोप्छ त?
6वटा अब 7वटा। ओहो ओहो,
मामा बोक्ने रे त्यो धेरै रहन्छ त्यसमा। एउटै नाम्लो बोकेर हिँड्नु। माइलाको
आउनुहोस् आउनुहोस्, म तान्छु ल।
मामाको डोकामा हाल्दै हाल्दै कान्छ नानी।
हैट
यो कच्चा चाहिँ मामाको डोकामा हाल्दै लाल।
उसले चाकामा आगो लगाइदिन त।
ल हारिहाल्नु।
हिँड्दै गर्न है,
ए हुन्छ हिँड्दा।
हिँड हिँड हिँड,
हिँड मटेलो हिँड।
घाँस बोकेर अब हामी जानेछौँ तल्लो घरमा। घर चाहिँ यहाँबाट देख्दैन। ए हाल्नु हाल्नु झ्यापकी झ्याप बोकेर लाग्दिहाल्ने। मेरो लागि घाँसको भारी भयो रेडी।
तर बस केही
कति तातो घाम लागेको के, कति तातो घाम लागेको।
तन्की तन्की तन्की।
ठेल्नु ठेल्नु ठेल्नु। हामी गर्दैछौँ घरतर्फ प्रस्थान गर्दैछौँ। यस्तो भारी बोकेर गाइज, घाँसको भारी। ओहो कस्तो राम्रो ठाउँ देखिएछ गाइज। गाइज घर चाहिँ उहाँ पारिपट्टि छ अझै, हामी घर जान लाग्दैछौँ। घर जाँदै हुनुहुन्छ मामाहरू धमाधम, उहाँ छ घर। गयो गाइज गयो, चिप्लेर अम्ला गयो, नङ गयो। गाइज हेर्नु त यहाँ कस्तो मजाले गयो। गाउँले जीवन हेर्नु त गाइज। ल गयो, यहाँ अम्ला फुट्यो दुखिरहेको छ होइन गाइज। आजको लागि भिडियो त्यहीँ, घर आइपुगिसकेँ म, घाँस लगाइसकेको छु। लास्टै गाइज नङै माथि फर्किदिएर। Bye bye guys.